सबैलाई नमस्कार। म अहिले धनगढी उपमहानगरपालिका वडा नम्बर 14 मा रहेको सर्वोदय माध्यमिक विद्यालयमा छु। यो सर्वोदय माध्यमिक विद्यालयको बाहिरी क्षेत्र हो। यहाँ भवनहरू, शौचालयहरू यथेष्ट मात्रामा रहेका छन्। विद्यार्थी सङ्ख्या पनि ठिकै छ। क्वालिटी भौतिक व्यवस्थापनको हिसाबले पनि यो विद्यालय अहिले ठिक ठिकै रहेको छ। यो स्कुलको प्रधानाध्यापकको कार्यकक्षभित्र के के कुराहरू छ म त्यो तपाईँहरूलाई देखाउँछु। त्यसका लागि यहाँहरूलाई प्रको कार्यकक्षभित्र लैजान्छु। यो विद्यालयको प्रधानाध्यापकको कार्यकक्ष हो। केही फर्निचरहरूले राम्रो चिटिक्क बनाएको छ। कोठा सानो भए पनि यो स्कुलको अलिक ठुलो कोठालाई उहाँले पार्टिसन गरेर बनाउनु भएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ विद्यालयको वार्षिक कार्ययोजना छ शैक्षिक सत्र 2082 को। यो चैतको महिना हो। अब यसपछि उहाँहरूले वैशाखमा विद्यालयको वार्षिक कार्ययोजना 2083 का लागि बनाउँछु भन्नुभएको छ। एकदमै चिटिक्क कुन कार्यक्रम कसरी कार्यान्वयन गर्ने र त्यसको जिम्मेवार को हुने भनेर चिटिक्क तरिकाले बनाउनु भएको छ र सबैले देख्ने गरी यसरी भित्तामा टाँस्नु भएको छ। अर्को यसमा महत्त्वपूर्ण कुरा भनेको अभिभावक विद्यार्थी बडापत्र बनाउनु भएको छ। यो बडापत्रमा सेवाको प्रकार, आवश्यक कागजात, सेवा शुल्क, लाग्ने समय, जिम्मेवारी, गुनासो सुन्ने अधिकारी, सेवा प्राप्त गर्ने कोठा, कैफियत भनेर सबै कुराहरू प्रष्टसँग यहाँ खुलाउनु भएको छ, जसले गर्दाखेरि यो विद्यालयमा सेवा लिन आउनेहरूका लागि एकदमै सजिलो हुने गरी उहाँहरूले यसरी राखिदिनु भएको छ। अर्को यहाँ विवेक तथा शिक्षक विभाग सङ्घका पदाधिकारीहरूको नामावली फोन नम्बर सहित राख्नु भएको छ। त्यस्तै यहाँ तलपट्टि विषयगत समितिका विभागीय प्रमुखहरूको पनि नाम, विषय सबै लेखेर एकदम प्रष्ट ढङ्गले राख्नु भएको छ। त्यस्तै यहाँ अर्को विभागीय प्रमुखहरूको विवरण पनि यसरी राख्नु भएको छ। बिहानी समारोह तथा अनुशासन विभाग, अतिरिक्त क्रियाकलाप तथा खेलकुद विभाग, खानेपानी तथा सरसफाइ विभाग, परीक्षा तथा मूल्याङ्कन विभाग, फुलबारी सुरक्षा तथा मलजल विभाग, साहित्य कला तथा संस्कृति विभाग, दिवा खाजा व्यवस्थापन तथा वितरण विभाग, सेनिटरी प्याड तथा आइरन चक्की वितरण विभाग, गुनासो व्यवस्थापन विभाग, सूचना अधिकारी, कक्षा कोठाको व्यवस्थापन तथा अनुगमन विभाग, विद्यार्थी शिक्षक विभाग, परामर्श विभाग, तहगत इन्चार्जको जिम्मेवारी सम्बन्धमा शैक्षिक गुणस्तर सुधार विभाग भनेर यसरी 14वटा विभागहरू उहाँहरूले बनाउनु भएको रहेछ। त्यसमा कसको जिम्मेवारी के हुने, को संयोजक हुने, को सदस्य हुने भनेर एकदमै प्रष्ट ढङ्गबाट लेखेर यहाँ राख्नु भएको छ। त्यस्तै यहाँ विकली टाइम टेबल पनि छ। विकली टाइम टेबल त प्राय सबै विद्यालयहरूमा हुन्छ नै। मैले यहाँ अरू विद्यालयहरूभन्दा फरक देखेको भनेको विभाग तथा विभागीय प्रमुखहरू, विषयगत समितिका विभाग प्रमुखहरू, अभिभावक तथा विद्यार्थी बडापत्र चाहिँ अलिकति नयाँ नौलो देखेँ। तपाईँहरूको जानकारीको लागि भिडियो बनाएर साझा पनि गरेँ। हुन त यहाँ अरू कुराहरू पनि छ, वार्षिक कार्यतालिका पनि छ। यो सबै स्कुलमा हुने भएका कारणले मैले त्यति वर्णन गरिनँ। यस सानो चिटिक्कको कोठामा धेरै इन्फर्मेसन आउने गरी, धेरै व्यवस्थापन हुने गरी उहाँहरूले प्रष्ट रूपले राख्नु भएको छ। यो किसिमको जानकारी मैले यो भिडियो मार्फत तपाईँहरूलाई पनि देखाएँ। कृपया राम्रो लाग्यो भने आफ्नो विद्यालयमा पनि यो किसिमको अभ्यास गर्नुहोला। भिडियोबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।